साथीहरू नमस्कार। साथीहरू, आज मैले यो लगाएको छु, यो टी सर्ट। यो किन लगाएँ भन्ने कुरा एकछिनमा भन्छु यो बिचमा। त्योभन्दा पहिला तपाईँलाई म यो बैठकमा, संसदको बैठकमा रविजीले के भन्नुभयो त्यसको बारेमा म आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। रविजीको मैले सुने है, मोटामोटी सुने, सुन्दाखेरि त्यसमा खास मैले केही पनि त्यसमा दम देखिनँ कि त्यसमा अलिकति पनि दम देखिनँ। र यो मैले भन्दै गर्दाखेरि विशेष गरी यतिखेर दुईजना व्यक्तिलाई म सिधै सिधै भन्न चाहन्छु। एक त रविजीलाई पनि सिधै भन्न चाहन्छु, रविजी तपाईँ मेरो कुरा सुन्नुहोस्। र अर्को रासोपा समर्थक, मतलब घन्टी समर्थक, टुङलुङ टुङलुङ कित्रिक कित्रिक के हो होइन, जति पनि रासोपा या घन्टी समर्थकहरू हुन्छ तपाईँहरूलाई पनि म सिधा सिधी भन्न चाहँदैछु है, सिधा सिधी तपाईँहरूलाई नै यो विशेष गरी। अनि तपाईँहरूलाई भन्दाखेरि मैले तपाईँहरूलाई के के भन्ने भन्ने कुरा हामी हर्कजीका समर्थक शुभचिन्तकहरूले पक्कै उहाँहरूले पनि सुन्नु नै हुन्छ मैले भनेको कुराहरू, त यो सबैलाई हो। रविजी, सबैभन्दा पहिला तपाईँलाई त म के भन्न चाहन्छु भने तपाईँको त्यहाँको जुन प्रस्तुति थियो, तपाईँ त्यहाँ जे बोल्नुभएको थियो अधिकांश कुराहरू यहाँभन्दा पहिलाकाले पनि बोलेकै हुन्। तपाईँले त्यहाँ खास नयाँ कुरा केही पनि बोल्नुभएको छ जस्तो लागेन। र प्रमुख कुरा बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनु पर्ने हो। त्यो काम तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, गर्ने छाँटकाट छ कि छैन भन्ने कुरा तपाईँले त्यहाँ जति पनि बोल्नुभएको छ त्यसैले नै प्रश्न पार्छ कि तपाईँले वास्तवमा गर्नुहुन्न, बोल्नुभयो त्यति मात्रै हो, बोल्नुभयो। र तपाईँलाई म भनिदिउँ, जति पनि तपाईँका समर्थकहरू छन्, जति पनि भन्नाले धेरै धेरै, सबै त भन्न मिल्दैन, सबैलाई दाँच्न गाँच्न मिल्दैन है। तपाईँका त्यो छन् नि समर्थकहरू, प्रशंसकहरू, तिनीहरूले के जानेका छन् बोल्न भनेको तपाईँलाई म भनिदिउँ, थाहा त भएको हुनुपर्ने। उनीहरूले बोल्ने शब्दहरू, प्रयोग गर्ने शब्दहरू भनेको चाहिँ रन्डी, गुन्डा, बेस्या, चुतिया, बलात्कार, 5 दिन 5 दिनसम्म, 10 दिनसम्म, 5 जनाले 10 जनाले यस्ता यस्ता कुराहरू बेसी प्रयोग गर्ने, यस्ता यस्ता शब्दहरू रुचाउनेहरू जति पनि तिमीहरू घन्टीका समर्थकहरू, प्रशंसकहरू छन्, जसले हेरिरहेका छौ, तिमीहरूलाई राम्ररी चिनिन्छ। मैले बोलेको ठाउँ पनि आएर तिमीहरूले बोलेका छौ, त्यसै गरी भनेका छौ, लेखेका छौ। तिमीहरूलाई त मैले केही पनि भनेको होइन, कसैलाई पनि इङ्गित गरेर भनेको छैन। यदि इङ्गित नै गरेर भन्दैछु भने म रविजीलाई भन्दैछु, रविजीको पार्टीलाई भन्दैछु, बालनजीहरूलाई भन्दैछु। र उहाँहरूलाई भन्दा पनि मैले कुनै नचाहिँदो किसिमले त मैले बोलेको छैन। तर रविजी, बालनजीका तिमीहरू समर्थकहरू, तिमीहरूले प्रयोग गर्ने शब्द भनेको चुतिया, रन्डी, बेस्या, आवारा, गुन्डा, होइन, भाते, तेरो बाउ तेरियामा, यस्ता तिमीहरू त्यस्तो निच हो कि तिमीहरू असाध्यै निच हो। त्यस्ता किसिमको शब्दहरू प्रयोग गरेर तिमीहरूले आफूलाई ठुलो साबित गर्न खोज्दैछौ। वास्तवमा तिमीहरूले रविजी र बालनजीको तिमीहरूले अपमान गर्दैछौ, तिमीहरूलाई यो कुरा थाहा छैन। र तिमीहरू सुन, वास्तवमा तिमीहरू पनि सुन र भक्कु गाली गर्नु, मलाई त्यसमा केही चिन्ता फरक पर्दैन, भक्कु गाली गर्नु त तिमीहरूको मालिक, तिमीहरूको बालेन होइन, जसको चाहिँ जुत्ता बराबर पनि छैन, हर्कजी यताउति तिमीहरू भन्छौ, तिमीहरू सुन, यहाँ रविजीले त्यो बैठकमा के भन्नुभयो त है, के भन्नुभयो उहाँले भनेर भन्दाखेरि, सँगसँगै ज्येष्ठ नागरिकहरूको आर्थिक सुरक्षा, सामाजिक कल्याण, आत्मसम्मान पनि हाम्रो कर्तव्य हुनेछ भनेर त्यहाँ एक ठाउँमा भनेको छ। के भनेको छ राम्ररी सुन्नु नि, मैले पनि यहाँ त्यही कुरा भन्दैछु, लेखेर लिएर आएको छु मैले यहाँ लेखेर हो। के भनेको छ भने ज्येष्ठ नागरिकहरूको आर्थिक सुरक्षा, सामाजिक कल्याण, आत्मसम्मान पनि हाम्रो कर्तव्य हुनेछ। त अहिले बजारमा जुन 75 वर्ष, 70 वर्ष नभएर 75 वर्षमा वृद्ध भत्ता पाइनेछ भनेर जुन कुरा आएको छ, एकदम व्यापक रूपमा आएको छ, असाध्यै व्यापक रूपमा आएको छ होइन। त्यो कुरा यदि आधिकारिक होइन भने पनि, त्यस्तो केही होइन भने पनि यति व्यापक रूपमा कसरी आएको छ अचानक नै? मजाक त होइन, चान्चुन कुरा त होइन। र कुनै एउटा दुईटा मात्रै व्यक्तिले, मैले मात्रै यो कुरा निकालिरहेको छुइनँ, मैले पनि जे सुनिरहेको छु बजारमा, जसले भन्दै हुनुहुन्छ, जे जे थाहा पाएको छु त्यसको आधारमा मैले पनि बोलिरहेको छु। त कसरी यो कुरा आएछ त? 70लाई 75 गर्दाखेरि यो रविजीले भनेको कुरा मिल्छ? उहाँले बोलेको बोली हो है, भर्खरै कुरा हो होइन, यो त कुनै एकदम महिनो पहिला भनेको कुरा पनि होइन, बिर्स्यो कि अलग्गै केही भनेको थियो कि भने त्यस्तो हुँदैन। भर्खर त्यहाँ ताजा ताजा पहिलो बैठकमा बोलिएको कुरा हो यो रविजीबाट होइन। ज्येष्ठ नागरिकको आर्थिक सुरक्षा, सामाजिक कल्याण, आत्मसम्मान पनि हाम्रो कर्तव्य हुनेछ। 70लाई 75 वर्ष बनाएर त हुन्छ, त्यो हुन्छ।
र कतिले आफ्नो पैसाहरू ब्याङ्कमा राखेको हुन्छ वर्षौँ वर्षसम्मको लागि, त्यहीँ रहिरहोस्, केही छैन, घरमा के हुन्छ कसो हुन्छ, चोरी हुन्छ होला, बरु ननिकाल्ने त्यहीँ बसिरहन्छ, घरमा चाहिँ नराख्ने भएर राखेको हुनसक्छ, 5 वर्ष 6 वर्ष 7 वर्ष 10 वर्षसम्म राखेको हुनसक्छ। अनि त्यस्तो के अरे जुन पैसा छ त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने भन्ने किसिमको पनि हल्ला चाहिँ बजारमा चल्दैछ। भले हल्ला हो तर चल्दैछ, दरो चल्दैछ भनेको मतलब यो हल्ला मात्रै हो, यस्तो हामीले केही गरेका छैनौँ, यस्तो हामीहरू केही पनि सोच होइन भन्ने कुरा आधिकारिक रूपमा भन्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? एउटा सरकारमा बसेर, एउटा जिम्मेवारीको पदमा बसेका व्यक्तिहरूले यो कुराको तुरुन्तै नेपाली जनतालाई चाहिँ प्रश्न पारिदिनुपर्छ। खोइ त त्यो भएको छैन। त यो बोली उहाँले बोल्नुभएको छ भनेपछि उहाँको त्यो बोली पनि मिलेको छैन, भन्नुभएको छ काम भइरहेको छैन, होइन? यो राम्ररी सुन्नु होला है, उहाँले के के भन्नुभएको छ। अर्को एक ठाउँमा के भन्नुभएको छ उहाँले भनेपछि हामी दिन गनेर होइन सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु पनि गरिसकेका छौँ। कसरी? अस्ति भर्खर 2 घन्टा 12 मिनट 46 सेकेन्ड ढिलो आएको हो। यो कुरा बारम्बार उठेको छ, भयङ्कर उठेको छ। त्यसको बारेमा क्षमा याचना मागिएको छैन, क्षमा मागिएको छैन। र यो बैठक पनि ढिलो भएको छ। 16 मिनट 55 सेकेन्ड भन्ने मैले एक ठाउँमा पढेँ, अनि अब वास्तवमा कति हो, तर कम्तीमा 16 मिनट 55 सेकेन्ड भन्ने सङ्ख्या चाहिँ मैले थाहा पाइसकेको छु, होइन? यतिकै त मैले थाहा पाएको होइन नि, मैले घडी हेरेर बसिनँ कतिखेर सुरु हुन्छ भन्ने कुरा, मैले चाहिँ हेरिनँ, आएको छ कुरा 16 मिनट 55 सेकेन्ड, 54 सेकेन्ड हुन्थ्यो होला, 56 सेकेन्ड हुन्थ्यो, 55 नै भनेर आएको छ, किटेरै आएको छ, त्यो भएको छ। अनि यहाँ रविजी भन्नुहुन्छ सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र सुरु गरी पनि सकेका छौँ। भनेको मतलब ढिलो चाहिँ ढिलो गर्न सुरु गरिसकेका छौँ भन्न खोजेको के हो? पहिलोपल्ट आउँदा पनि ढिलो, अहिले पनि ढिलो। र क्षमा याचना त्यहाँ क्षमाभाव त्यहाँ छैन कि। बोल्नु त बोल्यौँ यस्तो यस्तो, तर पुरा गर्न गाह्रो हुँदो रहेछ, पुरा गर्न निकै गाह्रो पर्दछ। प्रयास गरेको गर्न सकेर क्षमा भनेर भन्नुपर्ने हो नि, भनिएको छैन। त्यही ठाउँमा उहाँले एकजना कुन चाहिँ सांसद चाहिँ यस्तो यस्तो उहाँको गल्ती भयो के भयो भनेर दुनियाँले भने, उहाँको गल्ती नभइकन पनि उहाँले क्षमा माग्नुभयो भने उहाँको चाहिँ तारिफ गर्नुभयो, उहाँले आफ्नो सांसदको चाहिँ तारिफ गर्नुभयो, उहाँले क्षमा माग्नुभयो भनेर। तर स्वयं रविजी जसले सेकेन्ड गनेर काम गर्छौँ, गर्न सुरु गरिसकेका छौँ भनेर भन्ने हुन्छ, खोइ त दुवैपल्ट ढिलो भएको छ र एकपल्ट क्षमा मागिएको छैन। एउटा जिम्मेवार ठाउँमा बसेपछि क्षमा माग्नुपर्छ। रविजी, बालेनजी सबैलाई हामीले पठाएका हौँ त्यहाँ, तपाईँ हामी सबैले पठाएका हौँ त्यहाँ हाम्रो लागि काम गर्नको लागि, त खोइ त त्यो छैन। यो पनि कुरा उहाँको गलत छ, गलतै गलतको त दस्तावेज छ कि उहाँले त्यो पढेको भनेको। उहाँले त्यो जुन लेखेर ल्याउनु भएको छ त्योभन्दा राम्रो त अरू धेरैले लेखिदिन सक्छन् हौ, धेरै राम्रो राम्रो लेखिदिन सक्छन् लेख्ने कुरा हो भने। अनि उहाँले एक ठाउँमा के भन्नु छ भने हामी आफ्ना मात्र होइन विपक्षी दलका पनि जायज चुनावी प्रतिबद्धतालाई होइन त्यसको स्वामित्व लिन तयार छौँ। विपक्षी दलका चुनावी प्रतिबद्धतालाई पनि त्यसको पनि स्वामित्व लिन तयार छौँ भनेको मतलब विपक्षी दल, विपक्षीहरू जो कोही एमाले, काङ्ग्रेस, हर्कजी लगायतले जे जति चुनावी प्रतिबद्धता जाहेर गर्नुभएको छ बाहिर आएर चुनावको बेलामा, त्यो पनि हामी पुरा गर्छौँ, त्यसको स्वामित्व लिन तयार छौँ भनेर भन्न खोजेको हो उहाँले। यदि त्यस्तो हो भने सुई सुई काम गर्नु कम्तीमा मेयरलाई चाहिँ हर्कजीको जुन त्यहाँ छ त्यो गर्नु पर्यो। मैले हिजो पनि एउटा भिडियो बनाएको थिएँ 5-7वटा विषयमा, आज पनि त्यही सर म दोहोऱ्याउन चाहन्छु। त्यो भनेको त्यो बहुभाषिक पाठशाला त्यसको उद्घाटन हुनु पर्यो, त्यो खानेपानी ट्याङ्की 27देखि 30 लाख लिटर क्षमताको त्यसको पनि तुरन्तै हुनु पर्यो। अनि अर्को लाएर चाहिँ साबुन उद्योग, बेसार उद्योग, त्यसलाई तुरन्तै के कति त्यो कुरा त्यहाँ मिलाउनु पर्ने हो, त्यसलाई कागजी रूपमा कानुनी रूपमा त्यसलाई मान्यता दिइवरी त्यसलाई ठ्याक्क अगाडि बढाउनु पर्यो हगि। अनि चाहिँ त्यो मलको लागि फोहोर मैला व्यवस्थापन गर्नुको लागि त्यहाँ जग्गा उपलब्ध गर्नु पर्यो। अनि कोसीको पानी ल्याउनुको लागि अब आउने आगामी बजेटमा हामी पार्छौँ भनेर भन्नु पर्यो, अहिलेदेखि नै भन्नु पर्यो नि। स्वामित्व लिन तयार छौँ भनिसकेपछि यो विपक्षी दल भन्नेको मतलब हर्कजीको चुनावी प्रतिबद्धता हो, गर्नु पर्यो है। त्यस्तै गरी अब चाहिँ विमानस्थल बन्ने नबन्ने के हो, बन्ने भने पनि हुन्छ, नबन्ने भने पनि हुन्छ। एउटा कारण खोलिदिनु, आधिकारिक पत्र दिनु, यो यो कारणले बन्छ भने पनि भयो, बन्दैन भने यो यो कारणले बन्दैन, जस्तो निर्णय भए पनि ठिक छ भनेर हर्कजीले नगर प्रमुख हुँदाखेरि भन्नुभएको थियो, त्यो पनि तुरुन्तै गरिदिनु पर्यो है। अनि यहाँ चाहिँ के छ भने अर्को यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ भनेर भन्ने हुन्छ रविजीले। संसदमा पनि बोल्नुभयो अहिले र सार्वजनिक रूपमा घोषणा पनि गरिसकेका छौँ भनेर पनि उहाँले भन्ने हुन्छ। आफ्नै कुरा उहाँ दोहोऱ्याएर भन्ने हुन्छ, आफूले गरेको बाचा स्मरण गराउन चाहँदै हुन्छ। त्यो हो भने यो गर्नु पर्यो। बोलेर मात्रै केही पनि हुँदैन कि, बोल्ने मात्रै केही पनि हुँदैन। उयो हर्कजीले भने जस्तो गरेर बोल्ने मात्रै हो भने त म वर्ष दिनसम्म बोलिदिन्छु र अलग अलग विषय बोलिदिन्छु, एउटै विषय पनि होइन। फेरि 365 दिन नै मजाले बोलिदिन्छु, नयाँ नयाँ कुरा बोल्छु, एउटै कुरा पनि दोहोऱ्याउन त्यति क्षमता छ भनेर भन्ने हुन्छ। चान्चुन कुरा होइन। 365 दिनसम्म नयाँ नयाँ कुरा बोलिराख्न सक्नु मजाक होइन। उहाँले भन्दै हुन्छ, एकपालि गरेर हेरे भयो होइन, परीक्षा लिएर भयो। अनि उहाँले के भन्नुभएको छ भने त्यहाँ एक ठाउँ भन्दैछ कस्तो मतलब कस्तो भने बच्चा जस्तो किसिमको नि, उहाँको त्यहाँ जति पनि छ रविजी तपाईँको बच्चा जस्तो, र तपाईँको बच्चा जस्तो बोली किन भयो भने त्यही तपाईँहरूको पछि लाग्ने धेरै जसो चाहिँ कस्ता छन् भने उनीहरूले त्यो शब्द प्रयोग गर्छन् नि, बेस्या, रन्डी, गुन्डा, फलानाको मालिक, तेरो बाउ तेरिएमा यस्तो यस्तो होइन, 5 दिन 10 दिन बलात्कार, त्यस्ता त्यस्ताहरूले उनीहरूले चाहिँ ताली पिट्छन्, उनीहरूले चाहिँ राम्रो मान्छन् होला। हामीहरू त राम्रो मान्दैनौँ, त्यस्तो केही पनि त्यहाँ देख्दिनँ म। र म प्रतिपक्ष, तपाईँले यहाँ एक ठाउँमा भन्नुभएको छ प्रतिपक्षलाई के भन्ने कुरा अहिले दोहोऱ्याएर भनिदिन्छु, तिमीहरू घन्टीका साथीहरूले सुन्नु हो कि। प्रधानमन्त्रीबाट आवश्यक परे बोलेर, आवश्यक नपरे नबोलेरै काम पुरा गर्ने अरे। के भन्न खोजा, के भन्न खोजा? लड्डु खुवाउन खोज्यो क्या हो? आवश्यक परे बोलेर, आवश्यक नपरे नबोलेर, सामान्य कुरा हो, सबैले बुझेको कुरा हो। त्यो कुरा यहाँ आएर हामीलाई भनिराख्नु पर्दैन के। बोल्नुपर्ने कुरामा बोलिन्छ, नबोल्नु पर्ने कुरामा बोलिन्न, जगजाहेर कुरा हो। सबैले त्यही नै गर्छ, फेरि सबैले गर्छ। बालेनजीले मात्रै अलग्गै व्यक्ति माथि कहाँबाट आएको व्यक्ति होइन बालेनजी। मङ्गल ग्रह, चन्द्र ग्रह, कुन कुन ग्रह कहाँ कहाँबाट हिजो त होइन अरबौँ किलोमिटर टाढाको कुरा पनि गर्छन् वैज्ञानिकहरूले। उता कतैबाट आएको यो त अजीब जन्तु होइन बालेनजी। आवश्यक परे बोले, आवश्यक नपरे नबोल्ने भनेर सबैले त्यही गर्छन्, प्रत्येक दिन गर्छन्, प्रत्येक घर घरमा त्यो कुरा हुन्छ, जहाँ तहीँ हुन्छ। तपाईँहरू जसले सुन्दै हुन्छ तपाईँहरू पनि त्यही नै गर्नुहुन्छ। आवश्यक परे बोलिन्छ, आवश्यक नपरे बोलिन्न, सामान्य कुरा हो नि, होइन र? आवश्यक परे बोलेर काम गरिन्छ, आवश्यक नपरे नबोलिकन काम गरिन्छ। त्यो सबैले गर्छन्, बच्चाले पनि गर्छ, घरका श्रीमती श्रीमान, केटाकेटी, साथीभाइ सबैले पुरा समाजले त्यसरी काम गर्छ। एकपल्ट हेर्नु, मैले भनेको कुरा यो हो, आफ्नै घर पनि अहिले सुन्दै हुन्छ तपाईँहरूले है, एकपल्ट हेर्नु नि आफ्नो घरमा के गर्छ। जति पनि काम गर्छ प्रत्येक काम, ल म यो गर्दैछु, म भात पकाउँछु, म दाल पकाउँछु, मैले खाना पस्केँ, मैले गिलास एक गिलास पानी लिएर आएँ, म अब काममा गएँ, म अब कामबाट आएँ, मैले यो काम गर्दैछु, म गाडी कुदाउँदैछु, गरिन्छ र? मैले यो निर्णय गरेछु, यो काम गर्नुपर्ने भयो, अब मैले यो गर्दैछु, प्रत्येक कुरा बोलेर गरिन्छ र? कुनै बोलिन्छ, कुनै बोलिन्न, सामान्य कुरा हो। बालेनजी अनौठो व्यक्ति त्यस्तो केही पनि होइन। अनि त्यो कुरा किन उल्लेख गर्नु पर्यो? मेरो आपत्ति चाहिँ त्यहाँ के, किनभने कि म भनेको प्रतिपक्ष हो कि, र प्रतिपक्षबाट यसरी किन बोल्दैछु? रविजीकै कारणले उहाँले नै भन्ने हुन्छ बोल्नु भनेर। तपाईँहरू सुन्नु होला घन्टीका समर्थकहरू। अनि यहाँ के लेखेको छ भने प्रश्न सोध्न मात्र होइन, उत्तर दिन पनि आउँछ हामीलाई भनेर उहाँले लेख्नुभएको छ। दिनु पर्यो उत्तर है। अनि समस्या देखाउन मात्र होइन, समाधान खोज्न पनि आउँछ। ठिक छ, ठिक छ, हामीहरू हेरिरहेका छौँ, प्रतिपक्ष भएको नाताले हामीहरू हेरिरहेका छौँ कतिको तपाईँहरूले अब उत्तर दिन सक्नुहुन्छ, कतिको तपाईँहरूले समाधान खोज्न सक्नुहुन्छ। एउटा समाधान तुरुन्तै के खोज्नु पर्यो भने यहाँ अहिले कोही चाहिँ अब बेङ्गलुरुकी डार्लिङ सुनिता, कोही चाहिँ उता बुटवलको त्यो बल, अनुहारै बल जस्तो छ कि, बुटवलको बल मात्रै छ कि उसको, त्यहाँ बल देखिन्छ, बुट देखिँदैन। त्यो बल जे पाए त्यही भन्दैछन्, हाकाके भन्दैछन्, हर्कजीले बकाउँदैछन्, त्यसको चाहिँ उजुरी पनि गर्नुभएको छ आफ्नो फेसबुकमा, त्यसको चाहिँ हाल्नु पनि भएको छ उहाँले। त्यसले कस्ता कस्ता शब्द बोलेको छ। रविजी, बालेनजी, तपाईँहरू सुन्नुहोस्, तपाईँहरूका मान्छेहरू कस्ता छन्, तपाईँलाई उक्साउने होइन। र तपाईँले के भन्ने हुन्छ भने समस्या देखाउन मात्र होइन, समाधान खोज्न पनि आउँछ। यहाँ खोजिरहनु परेको छैन, बाकायदा उजुरी परेको छ, त्यो गर्नु पर्यो, कारवाही गर्नु पर्यो कि कारवाही गर्नु पर्यो। एउटा सांसदले यो कुराको चाहिँ उजुरी दिएको छ, चान्चुन व्यक्ति होइन, हामी यस्तो सामान्य व्यक्ति होइन जसलाई चाहिँ व्यवस्था गर्न सकियोस्, यसो पाखा लगाउन सकियोस् जापर भनेर। सांसद हो र त्यहाँ भएको सांसद मध्येको सबैभन्दा दह्रो सांसद चाहिँ हर्क साम्पाङ नै हो, सबैभन्दा दह्रो, सबैभन्दा दह्रो, बिना कुनै अपवादको, प्रथम पङ्क्तिमा, अग्रपङ्क्तिमा, अग्र स्थानमा, अग्रपङ्क्तिको अग्रस्थानको सांसद यदि कोही हो भने हर्क साम्पाङ। अनि अब यहाँ अर्को के लेखेको छ भने के अरे उहाँले चाहिँ प्रतिपक्षलाई पनि उहाँले आह्वान गर्नुभएको छ। के भन्नुभएको छ भने जनताबाट टाढा भयौँ भने जनताको आवाज सम्झाइदिनु होला भनेर भनेको छ। बाकायदा लेखेर लिएर आएको छ। त लेखेर ल्याउनुको मतलब के भने अब त्यहाँ गएर म यो यो कुरा बोल्छु भनेर ठ्याक्क चाहिँ सोचेर वरिपरि सरसल्लाह गरेर ल्याएर बोलिएको कुरा न हो। जसरी म यहाँ अहिले बोल्दैछु होइन, यो यो विषयमा बोल्छु भनेर त्यस्तै उहाँले पनि गर्नुभएको छ। त यो तपाईँलाई म चाहिँ घच्याउँदैछु रविजी, जनताबाट टाढा भयो भने जनताको आवाज सम्झाइदिनु होला। तपाईँहरू जनताबाट टाढा हुँदै हुनुहुन्छ। त यो अब यो सानोतिनो तपाईँलाई कुरा मैले भनिदिइसकेँ। प्रमुख रूपमा त कसैले कोही कहाँबाट कोही कहाँबाट, कोही नेपाल बाहिरबाट कोही नेपालभित्रैबाट अनुहारै देखाएर भिडियो नै बनाएर मारिदिन्छु यस्तो यस्तो अनेक किसिमको गाली गरिरहेका छन्। ती व्यक्तिहरूको तुरुन्तै तपाईँहरूले त्यसलाई चाहिँ दण्ड सजाय दिनुहुन्छ कि दिनुहुन्न, त्यसलाई कानुनको घेरामा तिनीहरूलाई ल्याउन सक्ने तपाईँहरूमा क्षमता छ कि छैन, त्यो कुरा तपाईँहरूले प्रमाणित गर्नु पर्यो। अब यहाँ अर्को तपाईँले के पनि भन्नुभएको छ भने लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र छैन होइनन्, एक अर्काका पूरक पनि हुन् होइन। प्रतिस्पर्धी मात्र होइनन्, एक अर्काका पूरक पनि हुन् भनिसकेपछि त्यही भनेछु। अनि मैले हिजो पनि भिडियो बनाएको थिएँ बालेनजीलाई सम्बोधन गरेर, आज दुवैजनालाई सम्बोधन गरेर भन्छु र घन्टीका साथीहरूलाई पनि भन्छु, हेर्नु साथीहरू, त्यस ठाउँमा म भएको भए अहिलेसम्म त्यो व्यक्तिलाई मैले ल्याइसक्थेँ, कानुनको दायराभित्र ल्याइसक्थेँ त्यो दुइटै व्यक्तिहरूलाई, जसले त्यो भिडियोमा एकदम प्रष्ट सबुत प्रमाण, त्यहाँभन्दा बेसी सबुत प्रमाण केही पनि चाहिएन। व्यक्ति त्यो व्यक्ति हो, त्यसको खाता के हो टिकटकमा फेसबुकमा ठ्याक्क निकाल्न सकिन्छ, व्यक्तिको अनुहार त्यही छ, उसले बोलेको शब्दहरू के हो, त्यसैको आधारमा तुका तु जेल चलान गर्न सकिन्छ, तुका तु एकदम गर्न सकिन्छ। र अहिलेसम्म त्यस्तो केही भइसकेको छैन। किन भनेको मतलब असक्षमता, झन्डै झन्डै 2/3 बहुमत ल्याएर बनेको सरकारको यो असक्षमता हो। यस अवधिमा आइसक्नु पर्थ्यो कि झ्याप्पैसँगले, अनि पो जनताहरू पनि ढुक्क हुन्थे, हाम्रो आवाज सुनिँदैछ, हामीबाट यो सरकार टाढा छैन भन्ने कुराको बोध हुन्थ्यो है, त्यो छैन। अनि यहाँ एउटाले काम गर्छ, अर्कोले निगरानी गर्छ। घन्टीका साथीहरू, तपाईँकै सभापतिले, तपाईँले जुन पार्टी जुन दलप्रति तपाईँहरूको निष्ठा छ, आस्था छ, भरोसा राख्नुभएको छ, त्यही दलको सभापतिले संसदमा मजासँगले भनेको कुरा हो है यो, होइन? एउटाले काम गर्छ, अर्कोले निगरानी गर्छ, बुझ्नुभयो के? अनि एकले योजना बनाउँछ, अर्कोले परख गर्छ के, परख ठिक भयो कि भएन, परख, टेस्टिङ भन्छ त्यसलाई अङ्ग्रेजीमा के। मेरो काम यहाँ अमेरिकामा टेस्टिङ, केही समय अगाडिसम्म मैले टेस्टिङ गर्थेँ। जतिसुकै राम्रो काम गरे पनि त्यो परख गर्दाखेरि, टेस्ट गर्दाखेरि यदि मिलेन भने मिलेन, सिधै यो तपाईँको मिलेन मात्रै भन्न सकिन्छ। हलुवाईले मिठाई बनाउँछ, के के नै गरे भनेर मिठाई बनाउँछ, राम्रो राम्रो मिठाई बनाउँछ, विभिन्न प्रकारको बनाउँछ, ठ्याक्क ल्याएर चाख्न दिन्छ, परख गर्न दिन्छ, परख गर्दाखेरि यस्तो खायो, चिनी कम, सिधियो, सिधियो कि चिनी कम, त्यत्रो मेहनत गरेर उसले राम्रो बनायो, सबै हेर्दा पनि प्रष्ट देखिन्छ, तर चिनी कम, सिधियो। मिठाई बनाएको चिनी कम भयो भनौँ, उसले फेरि गर्छ, फेरि गरेर बनाउँछ, सबै कुरा गर्छ, अनि फेरि खायो, नुन हालेछ चिनीको ठाउँमा, भइदियो भने चिनी हाल्नु पर्ने नुन हाल्यो। परख भनेको त्यो हो क्या, परख भनेको त्यो हो। एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। त योजना अहिले त्यही बजारमा सुन्दैछौँ हामीहरू व्यापक रूपमा, 70को ठाउँमा 75 गर्ने, अनि चाहिँ निष्क्रिय भएको खाता के अरे सरकारीकरण गर्ने, यस्ता कुराहरू आइरहेको छ नि त होइन? त्यही हो। त योजना सायद बन्दैछ भने यो अब हामी परख गर्दैछौँ र गल्ती भयो भने भन्छौँ त्यो ठिक भएन। त्यस्तै हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ। घन्टीका साथीहरू, हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ भनेर तपाईँहरूकै सभापति, तपाईँहरूकै भगवान रविजीले भन्दै हुन्छ। त्यस कारणले अब हर्कजीले बेसी बोल्नुभयो, यस्तो उस्तो प्रत्येक विषयमा बोल्छ, यस्तो गर्छ उस्तो गर्छ, यसको बोली सुनेपछि त एकदम नै रिस उठेर आउँछ होइन, यसले चाहिँ घृणा फैलायो, यावत कुराहरू गर्न बन्द गर्नुहोस्। यो तपाईँहरूकै मालिक, तपाईँहरूकै भगवान रविजीको बोली हो, हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ। प्रतिपक्षमा त्यहाँ थुप्रै छन् होइन, सबभन्दा बेसी अहिले हर्कजीले बोल्दै हुनुहुन्छ, तर ज्ञानेन्द्रजी पनि हुनुहुन्छ, अरूहरू पनि छन् एमाले काङ्ग्रेसका, होइन, ती सबै प्रतिपक्ष हुन्। म पनि प्रतिपक्ष नै हो, कुरा बुझ्नुभयो? किनभने म भनेको हर्क साम्पाङजीलाई मन पराउने व्यक्ति हुँ होइन, त्यस कारणले निश्चित रूपमा प्रतिपक्ष हो। अनि के लेखेको छ भने प्रतिपक्षको आवाज कमजोर भयो भने लोकतन्त्र कमजोर हुनेछ। यदि यो उहाँको बोली सच्चा बोली हो भने त कुरा बुझ्नुहोस् तपाईँहरूले। त्यस कारणले हर्कजीले कति बोलेको के बोलेको भन्ने कुरा त्यो गर्न बन्द गर्नुहोस्, जे पाए त्यही बोल्न बन्द गर्नुहोस्, फलानुको बाउ फलानुको आमा यस्तो उस्तो फाल्तु फाल्तु शब्दहरू प्रयोग गर्न बन्द गर्नुहोस्। तपाईँहरूले दिदीबहिनीलाई साह्रै नराम्रोसँगले बेइज्जत गर्दै हुनुहुन्छ, असाध्यै नराम्रोसँगले, असाध्यै र नराम्रो घटिया किसिमले। तपाईँको घरमा दिदीबहिनी सानीमा मामा माइजूहरू सबै हुनुहुन्छ होला नि होइन, प्रत्येक घरमा हुन्छन्। तपाईँले आफ्नै परिचय लिएर आए पनि अथवा चाहिँ यसो देखावटी फेक लिएर आए पनि त छन् नि होइन र, सबै घरमा उस्तै उस्तै हो। तपाईँलाई अलिकति पनि लाज लाग्दैन त्यस्तो बोली बोल्न, त्यस्तो कुराहरू लेख्नको लागि अलिकति पनि लाग्दैन? र तपाईँलाई के लाग्छ, तपाईँहरू लेख्नुहुन्छ, तपाईँले बोल्नुहुन्छ भने अरूले चाहिँ बोल्न सक्दैनन्, अरूमा दम छैन? तपाईँहरू नै हो अन्तिम व्यक्ति यस जगतको। होसमा रहनुहोस् कि अलिक होसमा रहनुहोस्। अनि परराष्ट्र नीतिको सन्दर्भमा पनि उहाँले के भन्नुभएको छ भने रविजीले प्रतिपक्षलाई साथमा लिएर गरिनेछ भनेर भनेछ। अब हेरौँ त परराष्ट्र नीतिको सम्बन्धमा अब हर्कजीले यो एमसिसी एसपिपी के हो मलाई थाहा छैन, मलाई थाहा छैन, मैले पढेको छैन, मैले अध्ययन गरेको छैन, तर यो कुरा व्यापक रूपमा आइरहेको छ। अब यो त आउँछ आउँछ है, त्यो उहाँले गर्नुहुन्छ। अनि यहाँ के छ भने पसिनाको के अरे अनि र अरू मलाई सबैभन्दा गजब लागेको के भने प्रत्येक उसमा चाहिँ रविजीले बोलेको कुरामा चाहिँ तपाईँका त्यहाँका सांसदहरूले ढ्याप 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 पारेको सुनियो के। यसो उनीहरूको अनुहार हेर्छु र त्यो ढ्याप ढ्यापको ताल हेर्छु, अनुहार हेर्छु, ढ्याप ढ्यापको ताल हेर्छु, त्यो अनुहारको भाव र ढ्याप ढ्याप त्यो मिलेको म पाउँदिनँ। यत्तिकै क्या यत्तिकै साइकल चलाउँदाखेरि त्यो खुट्टाले आफै घुमाइरहेको हुन्छ कि तपाईँले त्यो घुमाएको पनि थाहा हुँदैन तपाईँलाई, म घुमाइरहेको छु कि छुइनँ साइकल भनेको थाहा नै हुँदैन। प्याडल जुन प्याडल भन्छ त्यो प्याडललाई घुमाइरहेको छु भनेको थाहा हुँदैन साइकल कुदाउँदाखेरि। गाडी कुदाउँदाखेरि पनि तपाईँ चाहिँ गाडी कता यता लाँदै हुन्छ, कता गर्दै हुन्छ, के गर्दै भनेको मोटामोटी थाहा हुँदैन कि। सुरु सुरुमा सिक्दा थाहा हुन्छ, त सिकेर त पोख्त भइसकेपछि थाहा हुँदैन, त्यो आफै हातले काम गरिरहेको हुन्छ, मिलाइरहेको हुन्छ होइन, आफै गरिरहेको हुन्छ कि होइन। साइकल त्यही हो, तपाईँ कुदाउनुहुन्छ, अब त्यसलाई कसरी सन्तुलनमा राख्ने भनेको त आफै भइरहेको हुन्छ सिकिसकेपछि, त्यो जानी बुझी गर्नु पर्दैन। भने जस्तो यो ढ्याप्ने पनि यतिकै हात उठ्छ क्या हो, हात यतिकै उठिहाल्छ क्या हो, के बोलिरहेछ होइन, के बोलिरहेछ, के बोलिरहेछ कि यतिकै हात चाहिँ भाव र त्यो ढ्यापढ्यापमा त्यो मिल्दै मिल्दैन, मैले मिलेको पाइरहेको छुइनँ। अनि रविजीले भनेको कुरा राम्रो लागेको हो, मन परेको, ठिक भनेको भन्ने आशयले त्यो ढ्यापढ्याप पारेको भने बाँकी अरू प्रतिपक्षीहरूले उनीहरूले जुन बोलेका छन्, उनीहरूले के सबै पुरै गन्दै गन्दा बोलेका छन् त, उनीहरूले एउटा पनि काम लाग्ने कुरा उनीहरूले बोलेका छैनन्। त्यसो भए घन्टीका समर्थकहरू, घन्टीका साथीहरू, शुभचिन्तकहरूले त ठिक छ, उनीहरूले त बुझ्दैनन्, उनीहरूको त बुद्धि नै छैन। त्यहाँ बसेको त तिनीहरू त सांसदहरू हुन्, जनताले चुनेर पठाएका। अनि प्रतिपक्षका साथीहरू प्रतिपक्ष आवाजलाई कमजोर हुँदैन छैन, प्रतिपक्ष पनि यस्तो हो, पूरक हो, के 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 भन्ने रविजी होइन, उहाँ चाहिँ सभापति, ती सांसदहरू सबै सभापतिको मातहतका हुन्छन् एउटा पार्टीको हिसाब किताबले। तिनीहरूलाई त्यति पनि बुद्धि छैन कि प्रतिपक्ष पनि यो कुरा ठिक बोलेको हो भनेर चाहिँ ढ्यापढ्याप पारौँ भनेर। खोइ त बुद्धि देखिएन। त त्यसले पनि के कुराको पुष्टि गर्छ भने उनीहरूको हात यतिकै के रविजीले बोल्दै हुन्छ घरिघरि घरिघरि यो ढ्यापढ्याप हुनु पर्यो घरिघरि, अब राम्रो हो कि नराम्रो हो थाहा छैन, घरिघरि घरिघरि ढ्यापढ्याप चाहिँ हुनु पर्यो, भाव नै मिल्दैन। अनि घरिघरि यसो यसो गरिरहेका हुन्छन् बोल्दाखेरि। त्यो अब गर्नभन्दा चाहिँ निर्देशन दिएको थियो कि के गरिएको थियो, साह्रै त्यस्तो केही हो भने त एउटा मान्छे अलग्गै खटायो भइहाल्यो भने एउटा मान्छे खटाइदिनु, ठ्याक्क घरिघरि घरि त्यहाँ स्विच अन अफ गर्ने हुन्छ नि, स्विच अन गरिदिनु, ढ्याप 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 बज्छ, फेरि अफ गरिदिनु।
अनि फेरि रविजीले केही बोल्नुहुन्छ, फेरि ठ्याक्क स्विच अन गरिदिनु, फेरि ढाप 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 आइहाल्छ। अरूलाई त्यो बेकारमा किन कष्ट, फाल्तुको कष्ट किन? एउटा त्यहाँ चलाइदिए भयो कि switch on switch off, switch on switch off, एउटै व्यक्तिले सबै काम गरिदिइहाल्छ होइन। त्यो मलाई बडा हास्यास्पद लाग्यो कि, एकदम नै हास्यास्पद। अनि यो अब आउँ यो कुरा, यो मैले आज किन लगाएँ त भन्दाखेरि यहाँ के लेखेको छ म तपाईँलाई पढेर सुनाउँछु। यहाँ लेखिएको छ, पसिनाको भेल बगाएर अनेक दुःख गरेर पानी ल्याएँ। माथि यो हर्कजीले भनेको, पसिनाको भेल बगाएर अनेक दुःख गरेर पानी ल्याएँ, दुनियाँले बधाई दिए, तर धरानका दलहरू मिलेर मलाई मुद्दा लगाए। यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नु भनेर त्यो बेला हर्कजीले भन्नुभएको थियो र बालेनजीको त्यो बेलाको प्रतिक्रिया थियो त्यसमा हो कि केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन। तपाईँ यति अगाडि पुगिसक्नुभयो कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। सुखमा सबै साथ होलान्, यहाँ तल अङ्ग्रेजीमा, सुखमा सबै साथ होलान्, दुःखमा हामी छौँ, म छु, सधैँ हुनेछु। लु बेला आयो बालेनजी, यो तपाईँले बोलेको कुरा हो, ठ्याक्कै यहीँ छ अघिल्तिर छ। त्यो बेला मन परेर, त्यो बेला अब आन्दोलन भएको थिएन, आन्दोलनभन्दा पहिलाको कुरा हो होइन। मलाई पनि तपाईँ पनि मनपर्ने मान्छे नै हो अघि। अब आन्दोलनपछि चाहिँ धेरै कुरामा परिवर्तन आएको छ, त्यस्तै गरी मेरो सोचमा पनि परिवर्तन आएको छ। तर यो तपाईँले बोलेको कुरा हो, त्यो बेला प्रष्ट बोलेको कुरा हो, गर्नु पर्यो। दुःखमा म छु, हामी छौँ होइन, सधैँ हुनेछु भनेपछि अब त्यहाँ कोसीको पानी त्यहाँ दुःख छ र तपाईँ अहिले प्रधानमन्त्री, रविजी सभापति, झन्डै झन्डै 2/3 बहुमत, कोसीको पानी त्यहाँ गर्नको लागि राष्ट्रिय बजेटमा रकम पार्नको लागि, राष्ट्रिय योजना पार्नको लागि ऋण नलिइकन गर्नु पर्यो। धरानका जुन त जनताहरूले साह्रै बेसी दुःख पाएका छन् पानीको लागि। मैले पनि जमाना बोकेको छु पानी यो काँधमा, दुइटै काँधमा दुख्छ नि त, टाढोबाट ल्याउनु पर्ने हुन्छ, भरि गाग्रीभरि पानी छचल्किने, फेरि पुरा पानी पनि भरिभरि लिएर आउनु पर्ने, त्यो पानी छचल्किने, आफू नै भिज्ने, निथ्रुक्क हुने पानी छचल्किएर, अनि दुखेर घरि यो काँधमा, घरि यो काँधमा, घरि यो काँधमा, दिदीबहिनीहरूले चाहिँ यहाँ कोखमा यस्तोमा अझै पनि छ। गर्नु पर्यो कोसीको पानी, यसै पालि गर्नु पर्यो। ए अब तुरन्तै भनी पनि हाल्नु पर्यो। बजेट त अब 1-2 महिनापछि तपाईँहरूले ल्याउने होला, तर त्योभन्दा पहिले तपाईँहरूले भन्नु पर्यो कि हामी गर्छौँ भनेर। र बालेनजीले तपाईँ उहाँ गएर चाहिँ भाषण गर्दा पनि भनेकै हो, पानी खुवाउँछु भनेर। त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। त्यो गरेर पनि तपाईँले चाहिँ पानी खुवाएको भन्ने चाहिँ फेरि अर्थ चाहिँ लाग्दैन है, फेरि अर्थ चाहिँ हर्कजीले नै खुवाएको भन्ने लाग्छ। किनभने कोसीको पानी त्यहाँ ल्याउनुको लागि हर्कजीको असाध्यै बेसी, असाध्यै बेसी प्रयत्न छ, असाध्यै ठुलो आवाज उहाँले उठाउनु भएको छ, बोलिरहनु भएको छ। कोसीको पानीको लागि भयङ्कर ठुलो विवाद पनि भएको छ। त्यो गर्नु पर्यो। दुःखमा साथ छु, साथ दिन्छौँ, सधैँ हुन्छु जुन भन्ने हुन्छ त्यो तपाईँहरूले गर्नु पर्यो। र अरू पनि त्यहाँ छन्, फोहोर मैलाको मैले भनिहालेँ, हिजै पनि भनेको छु। बीपी अस्पताल त्यो गर्नुपर्ने कामहरू हुन्, यिनीहरू गर्नुहोला। यो त्यसै कारणले मैले यहाँ राखेको। अनि बालेनजी यो किन पनि जरुरी छ भने नि, तपाईँले नै त्यो 123औँ हो कि 124औँ हो, दुईवटा मध्ये एउटा म अलिकति अल्मलिएको छु। धरान महोत्सवको बेलामा आकाश भैरवको तपाईँले एउटा त्यो जुन मुखौटा हुन्छ त्यो लिएर जानुभएको थियो धरानमा। अनि तपाईँले के भन्नुभएको थियो भने यलम्बरलाई तपाईँहरूले राजा मान्नुहुन्छ, हामी त काठमाडौँमा भगवान मान्छौँ आकाश भैरव। त हर्कजी त्यो यलम्बरको सन्तान हो, पुस्ता हो क्या नयाँ हो कि, भनेको मतलब भगवानको छोरो हो हर्कजी भनेको, भगवानको छोरो हो। त भगवानको छोरोलाई दुःख दिने काम नगर्नु होला। तपाईँ आफू स्वयंले स्वीकारेको कुरा हो। तपाईँ धरानमा आउनुभएको थियो त्यो मुखडा लिएर आकाश भैरवको, र तपाईँहरूले राजा मान्नुहुन्छ यलम्बरलाई, हामीले आकाश भैरव मान्छौँ, भगवान मान्छौँ भनेर भन्नुभएको हो। त त्यही यलम्बरको सन्तान हो यो हर्कजी। यो कुरा तपाईँले नबिर्सिनु होला। हवस् त साथीहरू, नमस्ते।